So good morning everyone. आज चाहिँ म तिमीहरूलाई चाहिँ कक्षा 10 मा चाहिँ सी प्रोग्रामिङबाट सोधिने चाहिँ सबै क्वेसनहरू चाहिँ डिस्कस गर्न जान्छु। सबभन्दा पहिले चाहिँ तिमीहरूलाई चाहिँ सी प्रोग्रामिङको चाहिँ के हुन्छ भने जसलाई चाहिँ केही पनि आउँदैन, जसलाई प्रोग्रामिङको पी पनि आउँदैन नि हैन, प्रोग्रामिङको जसलाई पी पनि आउँदैन तिनीहरूले पनि के हुन्छ भने फुल मार्क्स ल्याउन सक्छ है, फुल मार्क्स ल्याउन सक्छ। यदि यो वान भिडियो है, यो एउटा मात्रै भिडियो के छ भन्दाखेरि एकदम इनफ छ फुल मार्क्स ल्याउनलाई है त, फुल मार्क्स ल्याउनलाई चाहिँ एकदम इनफ छ। भनेपछि तिमीहरूले चाहिँ यो भिडियोको चाहिँ अन्तिमसम्म भयो भने चाहिँ तिमीहरूको एससी 2082, एससीको 2082 को क्वेसन छ नि त कम्प्युटरको, त्यो कम्प्युटरमा चाहिँ तिमीहरूले चाहिँ फुल मार्क्स चाहिँ तिमीहरूले के हुन्छ भने ग्यारेन्टी ल्याउन सक्छौ। तिमीहरूले लास्ट ब्याच पनि है, तिमीहरूले के हुन्छ भने तिमीहरूले लास्ट ब्याच पनि यो नयाँ यो करिकुलममा पढ्ने र तिमीहरूले चाहिँ एकदम राम्ररी ध्यान दिएर यो भिडियो हेऱ्यो भने तिमीहरूले चाहिँ सी प्रोग्रामिङमा चाहिँ अब म चाहिँ यो भिडियोमा चाहिँ के हुन्छ भने तिमीहरूलाई कन्सेप्ट बुझाउन जाँदिनँ है, तिमीहरूलाई चाहिँ कन्सेप्ट बुझाउन जाँदिनँ। कन्सेप्ट बुझाउनको लागि चाहिँ तिमीहरूलाई अब टाइम पनि छैन तिमीहरूलाई। र मैले तिमीहरूलाई यदि कन्सेप्ट तिमीहरूलाई यो साँच्चीकै बुझ्नै मन छ भने तिमीहरूले क्लास 11 मा कम्प्युटर साइन्स लियो भने त्यतिखेर म छँदैछु, त्यतिखेर कन्सेप्टहरू बुझाउनको लागि चाहिँ तिमीहरूलाई। अहिले चाहिँ म तिमीहरूलाई के हुन्छ भने कसरी चाहिँ तिमीहरूले एससीमा चाहिँ है कम्प्युटर साइन्समा चाहिँ 5 ल्याउन सक्छौ। सी प्रोग्रामिङबाट चाहिँ 5 मार्क्सको क्वेसन आउँछ कि 1 मार्क्सको चाहिँ के आउँछ भन्दाखेरि भेरी सर्ट क्वेसन आउँछ, भेरी सर्ट क्वेसनहरू आउँछ। अनि 4 मार्क्सको चाहिँ के आउँछ भन्दाखेरि अनि प्रोग्राम लेख्नेवाला आउँछ कि प्रोग्राम लेख्नेवाला आउँछ। अनि त्यसपछि तिमीहरूलाई चाहिँ 1 मार्क्समा चाहिँ के क्वेसन आउँछ त्यो पनि भनिदिन्छु र 4 मार्क्समा के आउँछ त्यो पनि भनिदिन्छु यो भिडियोमा है। तिमीहरूलाई बिलिफ पनि लागेन मलाई कसरी थाहा भयो भन्ने कुरा, र तिमीहरूले ग्यारेन्टी लिएर राख। यो बाहेक तिमीहरू अरू कुनै भिडियो हेर्दा पनि नहेर, अनि त्यसपछि तिमीहरूलाई अरू केही पनि हेर्नु पर्दैन। तिमीहरूले यदि जसलाई आउँछ तिनीहरूलाई मजा छँदैछ, जसलाई आउँदैन त्यसपछि तिनीहरूले चाहिँ यो भिडियो बाहेक अरू केही पनि नहेर, अरू किताब सिताब केही पनि हेर्नु पर्दैन। प्रोग्रामिङ सी प्रोग्रामिङको लागि मात्रै, अरू चिजलाई मात्रै हेर्नु पऱ्यो। फेरि सी प्रोग्रामिङको चाहिँ मैले जिम्मा लिँदैछु, सी प्रोग्रामिङको चाहिँ यो भिडियो मात्रै हेऱ्यो भने तिमीहरूको फुल मार्क्स ग्यारेन्टी आयो। तिमीहरू बिलिभ गर होइन, मैले किन भन्दैछु भने जसलाई प्रोग्रामिङको पी पनि आउँदैन तिमीहरूले पनि ग्यारेन्टी किन ल्याउन सक्छ भन्ने कुरा। तिमीहरू यो भिडियोको अन्तिमसम्म भयो भने चाहिँ तिमीहरूले जसरी पनि प्रोग्रामिङमा 5 आउट अफ 5 चाहिँ तिमीहरूले ल्याउन सकिहाल्छ जसरी पनि। ल त्यसको लागि चाहिँ हामी अगाडि बढाउँ है त। सबभन्दा पहिला म तिमीहरूलाई डिस्कस गर्न जान्दैछु होइन। सबभन्दा पहिला चाहिँ तिमीहरूलाई 1 मार्क्सको क्वेसनमा, 1 मार्क्समा जुन छ नि त्यो 1 मार्क्समा चाहिँ के क्वेसन आउँछ भन्दाखेरि सबभन्दा पहिला चाहिँ स्योर क्वेसन। हेर यो स्योर क्वेसन भनेको मतलब के हो साँच्ची थाहा, साँच्चीकै स्योर क्वेसन। यो चारवटा क्वेसन मध्येमा एउटा क्वेसन तिमीहरूले एससीको 2082 को क्वेसनमा चाहिँ तिमीहरूले पक्का भेट्नेछौ। सबभन्दा पहिला क्वेसन हुनेछ तिमीहरूको चाहिँ write any one feature of C programming language भनेको छ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा फिचर अथवा चाहिँ तिमीहरूलाई चाहिँ एडभान्टेज पनि भन्न सक्छ। भनेपछि write any one advantage of C programming language पनि भनिदिन सक्छ होइन। त्यसमा तिमीहरूले किताबमा हेऱ्यो भने टन्नै के अरे फिचर्सहरू छ त्यसमा। मैले त्यसमा चाहिँ एउटा इजी के देखेँ भने it is easy to understand and write code in C programming language भनिन्छ। भनेको मतलब it is easy to understand and write code in C programming language भनेर लेख्दैन भयो। अनि जसलाई चाहिँ घोक्न आउँदैन, जसले चाहिँ यत्रो लामो छ ओहो घोक्न सक्दिनँ भन्ने भयो भने चाहिँ तिनीहरूले के भन्दाखेरि हेर यो छ नि it is यहाँ it is easy to understand मात्रै भन्दा पनि भयो क्या तिमीहरूले है। भनेको मतलब नम्बर चाहिँ चाहिएन त हामीहरूलाई, पुरै जसलाई आउँछ तिनीहरूले पुरै लेखिदिने, जसलाई चाहिँ अब घोक्न गाह्रो छ भने त्यसले चाहिँ के लेखिदिने it is easy to understand भनेर लेखिदिने कि that's it. यति लेखेपछि 1 मार्क्स स्योर आयो। बुझ्यो नि तिमीहरूले? जसले चाहिँ घोक्न सक्छ, सक्दैन भने त्यसले चाहिँ के लेखिदिने it is easy to understand मात्रै लेखिदिनु भयो। अरू क्वेसन के हो भने how many keywords are there in C programming language भनेको छ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ के छ भन्दाखेरि किवर्ड्सहरू कतिवटा छ भनेको सोधेको हुन्छ। तिमीहरूलाई यो चाहिँ थाहा हुनु पऱ्यो, 32वटा हुन्छ भन्ने कुरा। There are 32 keywords in C programming language भन्ने कुरा याद राख। र यो क्वेसनहरू चाहिँ क्वेसन कपीमा चाहिँ कतै लेखेर राख है त, अथवा तिमीहरूले चाहिँ किन लेख्न पऱ्यो यसलाई चाहिँ होइन, घोकेर यही मैले पढाउँदा पढाउँदै घोकिदिँदा पनि सक्छौ तिमीहरूले होइन। How many keywords are there in C programming language भन्यो भने there are 32 keywords in C programming language भन्ने कुरा। अर्को के छ भने write any one data type use in C programming language भनेको छ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ टन्नै डेटा टाइपहरू हुन्छ, त्यसमध्येमा कुनै एउटा लेख भने चाहिँ तिमीहरूले के लेखिदिने भन्दाखेरि इन्ट भनेर लेखिदिने। Write any one data type use in C programming language भने के लेखिदिने इन्ट भने। अब इन्ट भने जसलाई थाहा छैन भने बिर्सिदेऊ, जस्ट इन्ट भनेर लेखिदिने। के हो थाहा छैन मलाई, इन्ट हो लेख, राजेश सरले इन्ट लेख्ने भन्नुभयो, इन्ट लेखिदिने हामीले भन्ने कुरा तिमीहरूले लेखेर अनि बिर्सिदिने है त। अरू क्वेसन के भने write the format specifier of int and float भनेर। यो तिमीहरूलाई कहिले पनि सोध्दैन दुइटै चिजको है, इन्टको पनि भन अनि फ्लोटको पनि भन भनेर, तर पनि तिमीहरूले इन्ट र फ्लोटको याद गरेर राख्दा राम्रो, कुनै एउटा सोध्छ है त। भनेपछि तिमीहरूलाई जाँचमा write the format specifier of int भन्यो भने चाहिँ के लेख्ने, format specifier of int is percent d भनेर लेखिदिने। अनि अथवा चाहिँ राइट इक्जाममा चाहिँ write the format specifier of float भन्यो भने के लेख्ने, format specifier for float is percent f भनेर लेखिदिने। That's it. यति गरेपछि के भन्दाखेरि तिमीहरूले 1 मार्क्सको चाहिँ के भयो त भन्दाखेरि 1 मार्क्सको चाहिँ स्योर भयो कि 1 मार्क्सको चाहिँ स्योर भयो। यो जुन छ नि यो चारवटा क्वेसन, यो चारवटा क्वेसन मध्येमा एउटा क्वेसन तिमीहरूले पक्का देख्नेछौ यो आउनेवाला तिमीहरूको एससी 2082 को कम्प्युटर साइन्सको इक्जाममा 100% स्योर भेट्नेछौ। त्यो 1 मार्क्स चाहिँ यहाँनिर आइहाल्यो तिमीहरूलाई होइन। यति याद गरेपछि तिमीहरूले यसलाई लेखिराख्नु पनि परेन, घोकिदिँदा पनि हुन्छ है। यही मैले पढाउँदा पढाउँदै तिमीहरूले घोकिदिँदा पनि हुन्छ। यति गरी 1 मार्क्स। अब चाहिँ लङ क्वेसनको लागि है त, लङ क्वेसनको लागि चाहिँ के छ भन्दाखेरि लङ क्वेसनमा चाहिँ के क्वेसन आउँछ है। अब चाहिँ हामीहरू चाहिँ राइट अ प्रोग्राम भन्ने कुरा आउँछ नि त, राइट अ प्रोग्राम भन्ने कुरा हुन्छ है, राइट अ प्रोग्राम भन्ने हुन्छ। राइट अ प्रोग्राममा चाहिँ के आउँछ भन्दाखेरि म आज तिमीहरूलाई चारवटा क्वेसन दिन जाँदैछु होइन।
चारवटा क्वेसन चाहिँ दिन जाँदैछु र त्यो क्वेसनहरू चाहिँ म बुझाउन पनि जाँदैछु। र त्यो क्वेसन बुझेपछि तिमीहरूले बुझ कि तिमीहरूलाई 4 मार्क्स पनि आयो, 4 मार्क्स पनि स्योर आयो। त्यो चारवटा क्वेसन छ नि, त्यो चारवटा क्वेसन मध्येमा चाहिँ एउटा क्वेसन चाहिँ तिमीहरूले स्योर भेट्न जाँदैछौ यो एसईको 2082 को हैन, यो एसई 2082 को इक्जाममा चाहिँ तिमीहरूले जसरी पनि त्यो चारवटा क्वेसन मध्येमा एउटा क्वेसन पक्का भेट्नेछौ है। र एउटा बोनस क्वेसन पनि छ एउटा लास्टमा है, बोनस क्वेसन पनि छ त्यो स्टेट। त्यही भएर मैले तिमीहरू चाहिँ अन्तिमसम्म भिडियो हेर अनि तिमीहरूलाई मानौ यो भिडियो 30 मिनटको होला अरे, आधी घन्टाको होला, तर तिमीहरू स्किप नगर है। आधी घन्टाको भयो भने आधी घन्टाको हेर तिमी, किनकि त्यो जम्मा आधी घन्टाले तिमीहरूले अब तिमीहरूले सी प्रोग्रामिङ घरमा गएर 10 घन्टा लगाएर पढ्लाउ, कोलाई सोध्लाउ, नआउला, तर तिमीहरू जस्ट यो आज आधी घन्टा मात्रै हेऱ्यो भने दियो भने तिमीहरूले फुल ल्याउन सक्छौ कि सी प्रोग्रामिङलाई फेरि टेन्सन लिनै पर्दैन है त। र त्यो चारवटा क्वेसन के हो त भन्दाखेरि अब अगाडि बढाउँ है त। त्यो चारवटा क्वेसन हो। सबभन्दा पहिला क्वेसन छ write a program in C language to calculate simple interest where user input principal rate and time. यो क्वेसन चाहिँ म्याक्सिमम चोटि चाहिँ तिमीहरूको एसईको इक्जाममा रिपिट भएको छ। एसईको चाहिँ म तिमीहरूलाई यो भिडियोमा केही चिज एउटा ब्ल्याक ट्रुथ भन्छु है त, एउटा चाहिँ होइन हार्श ट्रुथ भन्छु होइन। त्यो चाहिँ के छ भन्दाखेरि कम्प्युटरको क्वेसन बनाउने टिचरहरू छन् नि जुन चाहिँ है, अब यो क्वेसन यो चारवटा क्वेसन मध्येमा चाहिँ त्यही चारवटा क्वेसन चाहिँ हरेक वर्ष कहिले दोहोऱ्याइरहने कि कहिले त्यो क्वेसन दिने, कहिले त्यो क्वेसन दिने, त्यो बाहेक अरू क्वेसन सोध्दै सोध्दैन। तिमीहरू ढुक्क भएर मैले भनेको यो मात्र मेरो भिडियोको भरमा परेर जाऊ, पक्का आउँछ तिमीहरूलाई। त्यो मध्येमा सबभन्दा बढीचोटि रिपिट भएको क्वेसन चाहिँ write a program in C language to calculate simple interest where user input principal rate and time. अब हेर है त, यसलाई म सल्भ गर्न जाँदैछु। कसरी सल्भ गर्ने? सबभन्दा पहिला सल्भ गर्नुभन्दा अगाडि चाहिँ तिमीहरूले के भन्छ भने बुझ्न पऱ्यो क्वेसनले के भनेको छ भन्ने कुरा। के भनेको छ, एउटा यस्तो सी प्रोग्राम लेख सी ल्याङ्ग्वेजमा जसले चाहिँ के गर्छ सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गरेर देखाउँछ, जहाँ चाहिँ वेयर युजर इनपुट, युजरले के दिन्छ तिमीहरूलाई, युजरले चाहिँ तिमीहरूलाई प्रिन्सिपल दिन्छ, रेट दिन्छ र टाइम दिन्छ। तिमीहरूलाई थाहा छ नि त, तिमीहरूलाई सिम्पल इन्ट्रेस्ट भन्ने कुरा थाहा म्याथमा क्लास 9 मा याद छ नि। एसआई भनेको के हो हाम्रो P into T into R अपनमा 100 हो, हो कि होइन? यति भनेपछि तिमीहरूले के हुन्छ सिम्पल इन्ट्रेस्ट आउँछ। अब यसमा यो फर्मुलामा के छ भन्दाखेरि प्रिन्सिपल पनि युजरले दिन्छ तिमीहरूलाई, टाइम पनि युजरले दिन्छ, रेट पनि युजरले दिन्छ, तिमीहरूले चाहिँ सिम्पल इन्ट्रेस्ट जस्ट क्यालकुलेट गरेर देखाइदिनु छ। कुरा बुझ्यो नि तिमीहरूले भन्न खोजेको कुरा चाहिँ बुझ्यो नि है यसरी। अब हेरौँ है त, सुरुमा के भयो त भन्दाखेरि तिमीहरूले एउटा चिज हेर, सुरुमा के लेखिन्छ त भन्दाखेरि हामीहरूले यहाँ लेखिन्छ एउटा के लेखिन्छ भन्दाखेरि यसरी ह्यास इन्क्लुड भनेर लेख्छ, ह्यास इन्क्लुड यसरी stdio.h भनेर लेख्छ। अब यो के हो भन्दाखेरि थाहा छैन, बिर्सिदेऊ। तिमीहरूलाई क्लासमा टिचरले पढाउनु भयो भने याद छ, म अहिले भने नि त तिमीहरूलाई कन्सेप्ट क्लियर गर्न जाँदिनँ म तिमीहरूलाई, जस्ट तिमीहरूलाई म यति भनिदिन्छु कि तिमीहरूले 10 कक्षाको क्वेसनमा चाहिँ फुलमा फुल ल्याउँछौ तिमीहरूले। यो के हो भन्ने कुरा बिर्सिदेऊ, यो चाहिँ लेख्नुपर्छ भन्ने कुरा लेखिन्छ भन्ने कुरा बुझ। मैले तिमीहरूले यसलाई बुझाउन पनि सक्थेँ होइन, तर त्यसलाई फेरि मैले बुझाउन थालेँ भने again it's gonna take long time है। तिमीहरूलाई चाहिँ अब टाइम पनि छैन तिमीहरूले बुझिराख्नको लागि, तिमीहरूले जस्ट मार्क्स आउनु पर्यो। यो लेखिन्छ भन्ने कुरा बुझ्ने, यो के हो भन्ने कुरा थाहा छैन हामीलाई, जस्ट लेखिन्छ भन्ने कुरा बुझ्ने। हेर यो ह्यास इन्क्लुड stdio.h लेख्ने, अनि त्यसपछि के लेख्ने यहाँ इन्ट मेन भनेर लेखिदिने, यसरी इन्ट मेन भनेर लेखिदिने, इन्ट मेन भनेर लेख्ने, ह्यास इन्क्लुड ह्यास लेखेँ मैले INCLUD include, अनि यहाँ यस्तो एङ्गल ब्राकेट दिएँ, अनि मैले के दिएँ stdio.h लेखेँ। त्यसपछि मैले के लेखेँ इन्ट मेन लेखेँ। अब तिमीहरूलाई क्लासमा यदि तिमीहरूलाई पढाउनु भयो भने टिचरले भोइड मेन पनि लेखे आउन सक्छ, तर त्यो भोइड मेन नलेख्ने है तिमीहरूले। भोइड मेन लेख्नको लागि फेरि तिमीहरूले यहाँ अर्को hash include conio dot console conio dot h लेख्नुपर्ने हुन्छ, त्यो त्यही भएर नलेख्ने। जस्ट मैले के लेखेको छु इन्ट मेन लेखिदिने। अनि त्यसपछि के गर्ने यस्तो कर्ली ब्राकेट स्टार्ट गर्ने है त, कर्ली ब्राकेट स्टार्ट गर्ने। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब हामी राइटिङ प्रोग्राम लेख्नतिर लाग्छौँ है त। के हुन्छ भने यति चाहिँ जहिले पनि लेखिनै लेख्ने, सी प्रोग्रामिङको क्वेसन देख्ने बित्तिकै यो चाहिँ लेखिहाल्ने है। यति लेख्यो भने पनि 1 मार्क्स चाहिँ तिमीहरूको एक्चुअलीमा आउँछ नि त होइन तिमीहरूले, तर 1 मार्क्स मात्रै होइन, म तिमीहरूलाई 4 मार्क्स कसरी आउँछ 4 मार्क्सै ल्याइन्छु क्या तिमीहरूलाई, टेन्सन नलिऊ। सुरुमा चाहिँ के गर्नु भन्दाखेरि यसरी ह्यास इन्क्लुड stdio.h लेख्ने, त्यसपछि इन्ट मेन लेख्ने। अब तिमीहरूले के छ भन्दाखेरि तिमीहरूले युजरले के दिन्छ तिमीहरूलाई एउटा तिमीहरूलाई भ्यारिएबल के के चाहिन्छ यो प्रोग्राममा, प्रोग्रामको लागि एउटा प्रिन्सिपलको भ्यारिएबल चाहियो, एउटा रेट राख्ने भ्यारिएबल, एउटा टाइम राख्ने भ्यारिएबल, अनि हाम्रो फाइनलमा सिम्पल इन्ट्रेस्ट राख्ने भ्यारिएबल। भनेपछि कतिवटा, एउटा, दुईवटा, तिनवटा अनि चारवटा। भनेपछि एउटा, दुईटा, तिनवटा अनि चारवटा भेरिएबल चाहिन्छ। त्यो चारवटा भेरिएबल चाहिँ तिमीहरूले पहिला यहाँ लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ यहाँ? यसरी इन्ट भनेर लेख्ने पहिला। अब यहाँ रेट र टाइमहरू यस्तो फ्लोटमा लेखिन्छ होइन, तर तिमीहरूले त्यो पनि बिर्सिदिने है। तिमीहरू जाँचमा चाहिँ हामीले 4 मार्क्स ल्याउँछ नि, त्यही भएर इन्ट के लेख्ने भने सुरुमा चाहिँ प्रिन्सिपलको लागि पी भनेर लेख्ने, टाइमको लागि रेटको लागि आर भनेर लेख्ने, अनि टाइमको लागि टी भनेर लेख्ने। अनि यहाँ हाम्रो एसआई पनि छ सिम्पल इन्ट्रेस्ट, फेरि सिम्पल इन्ट्रेस्टको लागि के लेख्ने? एसआई भनेर लेखिदिने है। अनि यहाँ सेमिकोलन यसरी क्लोज गरिदिने। कुरा बुझ्यो? मैले यहाँ के के छ भने वेयर युजरले चाहिँ प्रिन्सिपल, रेट र टाइम दिन्छ भनेपछि मैले हेर यो प्रिन्सिपल, रेट र टाइम चाहिँ युजरसँग माग्छु अनि सिम्पल इन्ट्रेस्ट चाहिँ मैले क्यालकुलेटर देखाउँछु। बुझ्यो नि मैले यहाँ पिआरटिएसआई किन लेखेँ? किनकि मलाई भेरिएबल चारवटा भेरिएबल चाहिन्छ। एउटा मैले प्रिन्सिपल स्टोर गर्नको लागि, एउटा रेट स्टोर गर्नको लागि, एउटा टाइम स्टोर गर्नको लागि अनि एउटा सिम्पल इन्ट्रेस्ट स्टोर गर्नको लागि चाहिँ हामीलाई भेरिएबल चाहिन्छ। त्यही भएर मैले त्यो इन्ट पिआरटिएसआई भनेर लेखिदिएँ। अब यो जहिले पनि इन्ट भनेर बुझ्ने, अरू अरू डिपेन्डिङ अपन कस्तो टाइपको भेरिएबल त्यसमा हामीले इन्ट, फ्लोट, क्यार के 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 युज गर्छौँ, तर हामीले अहिले चाहिँ के बुझ्ने भने जहाँ पनि इन्ट लेख्ने हो भन्ने कुरो बुझ तिमीहरूले। अब हामीहरूलाई पिआरटिएसआई, अब हामीले चाहिँ सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्नतिर लाग्नु पऱ्यो। तर सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्नलाई चाहिँ हामीलाई के चाहियो त भन्दा युजरसँग प्रिन्सिपल माग्नु पऱ्यो, रेट माग्नु पऱ्यो र टाइम माग्नु पऱ्यो। भनेपछि सुरुमा हामीले के लेख्ने? युजरसँग चाहिँ माग्ने, युजरसँग के माग्ने त भन्दाखेरि यसरी लेख्ने, प्रिन्ट एफ लेख्ने, प्रिन्ट एफ लेख्ने। प्रिन्ट एफ लेखेर के लेख्ने? इन्टर प्रिन्सिपल भनेर लेख्ने। युजरलाई भन्ने कि प्रिन्सिपल लेख अनि प्रिन्सिपल हाल, रेट रेख अनि टाइम इन्टर गर भनेर मैले लेखेँ कि यसरी है। यसरी डबल कोटेसन क्लोज ब्राकेट अनि सेमिकोलन ल्याउन नबिर्सिने। यो सेमिकोलन लाउनु चाहिँ बिर्सिनु भएन तिमीहरूलाई। सेमिकोलन लाउने के लेख्ने भने प्रिन्ट एफ लेखेँ अनि मैले के लेखेँ अब किनकि हामीलाई पिआरटिएसआई त भइसक्यो, हामीले एलाइन गरी के अरे हामीले डिक्लेयर गरिसक्यौँ। त्यसपछि के लेख्ने भने युजरलाई चाहिँ प्रिन्सिपल, रेट र टाइम they भनेर चाहिँ भन्ने के है। त्यसपछि युजरले दिन्छ कुनै प्रिन्सिपलको भ्यालु पनि दिन्छ, रेटको भ्यालु पनि दिन्छ र टाइमको भ्यालु पनि दिन्छ। त्यतिखेर चाहिँ हामीले के गर्नु पर्ने त्यसलाई त्यो दिएको युजरले दिएको भ्यालुहरूलाई चाहिँ के गर्नु पर्ने भन्दाखेरि हामीले स्क्यान गरेर राख्नु पऱ्यो कि स्क्यान गरेर राख्नु पऱ्यो। त्यो स्क्यानको लागि के प्रिन्ट फङ्सन, स्क्यान फङ्सन भन्ने कुरा पनि प्रिन्ट एफ भयो, स्क्यान एफ भयो, युजरले नम्बर दिन्छ त्यसलाई चाहिँ स्क्यान गर्ने कि स्क्यान गरेर अनि स्क्यानरले के गर्छ अरूले दिएको फोटोलाई स्क्यान गरेर फेरि सेभ गर्छ। हो त्यसरी नै अरूले दिएको भ्यालुलाई स्क्यान गरेर सेभ गर्छ। सुरुमा चाहिँ हामीहरूले सुरुमा युजरले के दिन्छ? प्रिन्सिपल दिन्छ। प्रिन्सिपलको लागि तिमीहरूले के लेख्ने? पर्सेन्ट डी लेख्ने। फेरि तिमीहरूले के दिन्छ? रेट दिन्छ। रेटको लागि फेरि के लेख्ने? पर्सेन्ट डी लेख्ने। फेरि तिमीहरूले टाइम दिन्छ, टाइमको लागि पनि के लेख्ने? पर्सेन्ट डी लेखिदिने कि पर्सेन्ट डी अनि डबल कोटेसन क्लोज यहाँ है त, यहाँ double quotation double quotation close, फेरि कमा दिने, कमा दिने। यो पहिलो भ्यालु के को थियो? पर्सेन्ट डी के को लागि थियो? प्रिन्सिपलको लागि थियो नि त। भनेपछि हाम्रो प्रिन्सिपल त कहाँ छ? पीमा छ। भनेपछि के लेख्ने यहाँ? यो चाहिँ एड्रेस अफ पी भनेर लेखिदिने कि है। पहिलो भ्यालु कहाँ गएर बसोस्? पीमा गएर बसोस्। यो कमा, दोस्रो भ्यालु कहाँ गएर बसोस्? एड्रेस अफ आरमा गएर बसोस्। र अर्को भ्यालु कहाँ गएर बसोस्? कमा एड्रेस अफ टीमा गएर बसोस् कि है। यसरी अनि ब्राकेट सेमिकोलन क्लोज। फेरि यहाँ नि अब यहाँ पनि ब्राकेट हालिदिने होइन है। ब्राकेटमा हामीले यहाँ क्लोज गरिसकेको छौँ, यहाँ ब्राकेट ब्राकेट क्लोज गरिसकेको छौँ, यहाँ ब्राकेट ब्राकेट क्लोज गरिसकेको छौँ। भनेपछि यहाँ ब्राकेट लाउने, कमा दिने, पी देख्ने, comma address of P, comma address of R T भनेको यसमा के हुन्छ? यसमा के हुन्छ भन्दाखेरि हेर यो एड्रेसको पर्सेन्ट डी के हुन्छ? यो पर्सेन्ट डी चाहिँ पहिलो भ्यालु चाहिँ गएर एड्रेस अफ पीमा गएर बस्छ, दोस्रो भ्यालु चाहिँ गएर पर्सेन्ट एड्रेस अफ आरमा, यो चाहिँ एड्रेस अफ टीमा। भनेपछि हाम्रो युजरले चाहिँ हामीलाई पी, आर र टीको भ्यालु दियो। अब हामीलाई यति दिइ भएपछि सिम्पल इन्ट्रेस्ट चाहिँ हामीलाई क्यालकुलेट गर्न आउँछ नि त। सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्ने फर्मुला के हो? हेर सिम्पल इन्ट्रेस्ट कहाँ राख्ने भने एसआईमा। भनेपछि एसआई निकाल्ने फर्मुला के रहेछ? SI equal to P into T into R whole divide by 100। यसरी गरिदिने होइन है। फेरि तिमीहरूले P into T into R divide by 100 यस्तो लेख्न मिल्दैन त कम्प्युटरमा, हो कि होइन? यसरी चाहिँ लेख्ने, तिमीहरूले क्यालकुलेटरमा जसरी लेख्छ त्यसरी नै P into T into R upon principal into time into R upon 100 लेख्यो अनि ब्राकेट के अरे सेमिकोलन लगाइदिने। यसरी गरेपछि के हुन्छ? हाम्रो सिम्पल इन्ट्रेस्ट क्यालकुलेट हुन्छ। अब हामीलाई प्रिन्सिपलको भ्यालु केमा छ? पीमा छ। रेटको भ्यालु केमा छ? आरमा छ। र टाइमको भ्यालु केमा छ? टीमा छ। भनेपछि अनि यो क्यालकुलेट गरिभएपछि नयाँ हाम्रो सिम्पल इन्ट्रेस्टको भ्यालु केमा आउँछ? एसआईमा आउँछ नि त। हो, यो एसआईलाई चाहिँ प्रिन्ट गरिदिने। हामीले के लेखिदिन्छ भन्दा तल हामीले फेरि प्रिन्ट एफ भनेर लेखिदिने, print F the simple interest is. ल है त, हाम्रो हेर है त, यहाँ यो पिआरटीको लागि हामीले पर्सेन्ट डी युज गरेको थियो नि त डबल कोटेसनभित्र, त्यही भएर यहाँ पनि डबल कोटेसनभित्र के लेख्ने? पर्सेन्ट डी नै लेख्ने है, पर्सेन्ट डी लेख्ने। अनि डबल कोटेसन क्लोज गर्ने, यहाँ double quotation start, double quotation close, comma, यसको ठाउँमा कुन भ्यालु आओस्, के को भ्यालु आओस्, हेर यो एसआईको भ्यालु आओस् भने यसरी यहाँ एसआई लेखिदिने, सेमिकोलन क्लोज गरिदिने। अनि यहाँ लास्टमा के लेखिदिने हामीले? यहाँ रिटर्न 0 भनेर लेखिदिने कि रिटर्न 0। अनि यहाँ ब्राकेट स्टार्ट गरेको थियो नि त, यहाँ ब्राकेट स्टार्ट गरेको थियो, अनि यहाँ ब्राकेट क्लोज गरिदिने। यति गरेपछि हाम्रो 4 मार्क्स त आइहाल्छ है। यति गरिभएपछि बुझ्यो नि, यति गरेपछि तिमीहरूको 4 मार्क्स चाहिँ आइहाल्छ है त, बुझ्यो नि कुरा। अब यहाँ तिमीहरूलाई म एउटा केही कुरा भन्छु है त, के भन्छु त भन्दाखेरि सुरुमा तिम्रो इन के अरे ह्यास इन्क्लुड stdio.h र इन्ट मेन छ नि, हेर यो पार्ट अनि यो हेर यो रिटर्न 0 को पार्ट छ नि, जहिले पनि लेख्ने लेख्ने भन्ने कुरा। जति पनि गेम हुन्छ हाम्रो यहाँ यति भित्र गेम हुन्छ। अब यो तिमीहरूले बुझ्यो कि बुझेन? यदि बुझेन भने कमेन्ट गर्न सक्छौ, अनि यदि तिमीले जे गर्दा पनि बुझेन भने कपीमा लेख, चिट बनाएर लैजाऊ। म त के भन्ने अब तिमीहरूलाई होइन, चिट बनाएर लैजाऊ है। अब यो यस्तो कुरा चाहिँ भन्नु हुँदैन मैले है। अब ह्यास इन्क्लुड stdio यो चाहिँ हाम्रो के हो, प्रिन्सिपल यो एउटा क्वेसन भयो, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन है। तिमीहरूले कहीँ बुझाएन भने मलाई भन, कमेन्टमै म फेरि रिप्लाई गरेर बुझाइदिन्छु तिमीहरूलाई। अर्को, Write a program in C language that ask any two number and display the greatest among them भनेको छ। कुनै दुईटा एउटा यस्तो सी प्रोग्राम लेख जुन सी प्रोग्रामले चाहिँ के गर्छ त भन्दाखेरि युजरसँग आस्क एनी टु नम्बर, युजरसँग कुनै दुईटा नम्बर एड माग्छ। युजरसँग दुईटा नम्बर भनेपछि हामीले पछिल्लो पल्ट देखाएको छौँ, भनेपछि युजरसँग के मागेको छ युजरले? प्रिन्सिपल रेट र टाइम, प्रिन्सिपल रेट र टाइम हालेको छ नि त। यहाँ प्रिन्सिपल रेट र टाइम हाल्ने बित्तिकै मैले पिआरटी बनाएको थिएँ। त्यसरी नै तिमीहरूलाई अब हामीले युजरले के भने, युजरले दुईवटा नम्बर हाल्छ भनेपछि मैले यहाँ के गर्छु भन्दाखेरि write a program in C language that ask any two number भनेपछि के हुन्छ भन्दाखेरि कुनै दुईवटा नम्बर एड गर्ने भनेपछि के अरे दुईवटा नम्बर चाहिँ माग्ने, दुईवटा नम्बर माग्ने बित्तिकै दुईवटा नम्बर माग्नको लागि चाहिँ हामीले ठाउँ बनाउनु पर्छ। मानौँ हाम्रो पहिलो नम्बर एमा राख्छु मैले, दोस्रो नम्बर बीमा राख्छु मैले, होइन त। पहिलो नम्बर एमा राख्छु, दोस्रो नम्बर बीमा राख्छु, अरू नम्बर चाहिँ चाहिएन नि त हामीलाई। के भने युजरले program in C language that asks any two number and display the greatest among them भनेपछि कुनै दुईवटा नम्बर माग्छ। यो दुईवटा नम्बर मागेपछि मैले त्यो दुईवटा नम्बरको लागि ठाउँ पनि बनाउनु पर्छ नि त। मैले त्यो दुईवटा नम्बर के के भयो, मैले ए र बी माने। तिमीहरूले एक्स र वाइ मान्न सक्छौ, पी क्यू मान्न सक्छौ, एम वान एम टू होइन, एन वान एन टू राख्न सक्छौ, जे पनि राख्न सक्छौ तिमीहरूले, भ्यालिड हुनु पऱ्यो है तिमीहरूले। भनेपछि सबभन्दा पहिला तिमीहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि तिमीहरूले के चाहिँ लेख्नै पर्छ भन्दाखेरि अरू होस् या नहोस् यो चाहिँ के लेख्नुपर्छ भने तिमीहरूले सुरुमा यसरी ह्यास इन्क्लुड है, यसरी ह्यास इन्क्लुड भनेर चाहिँ अनि यहाँ stdio.h यो चाहिँ लेख्नै पऱ्यो कि यो लेखेन भन्ने कुरा चाहिँ हुँदैन, यो चाहिँ लेख्नु पऱ्यो त। त्यसपछि तिमीहरूले के लेख्ने, यसरी इन्ट लेख्ने अनि मेन लेख्ने क्या, यसरी इन्ट मेन लेख्ने अनि यसरी ब्राकेट क्लोज गर्ने। त्यसपछि यहाँ यस्तो ब्राकेट स्टार्ट गर्ने तल। अब हामीहरूलाई के के चाहिन्छ भन्दाखेरि ए र बी चाहियो नि त, ए र बी चाहियो भने यसरी इन्ट ए कमा बी भनेर लेखिदिने, सेमिकोलन क्लोज लेखिदिने। ए र बी चाहिँ पहिलो नम्बर होइन हाम्रो एमा आउँछ, दोस्रो नम्बर चाहिँ हाम्रो केमा आउँछ, बीमा आउँछ। अब युजरसँग के सोध्ने त भन्दाखेरि यो पहिलो नम्बर पनि दे, दोस्रो नम्बर पनि दे, त्यो दुईवटै नम्बर दिएपछि बल्ल पो हामीले कम्पेयर गरेर अनि त्यसपछि त्यो मध्येमा ठुलो नम्बर कुन हो भनेर देखाउने भन्ने कुरा। ल हेर है त, सुरुमा चाहिँ अब हामीले युजरसँग त्यो दुईवटा नम्बर माग्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले के लेख्ने भन्दाखेरि यसरी प्रिन्ट एफ भनेर लेख्ने, यसरी print F enter any two numbers भनेर लेख्ने है त। यसरी युजरले चाहिँ त्यो नम्बर दिनु पऱ्यो कि है यसरी। अनि यहाँ ब्राकेट कमा लाग्छ नि त, त्यो कमा पनि लाउने अनि यसरी गरेर यसरी क्लोज गर्ने यसरी है। यहाँ कोटेसन लाउने अनि ब्राकेट लाएर क्लोज गरिदिने, यसरी सेमिकोलन लाएर क्लोज गरिदिने। त्यसपछि के गर्ने त भन्दाखेरि अनि त्यसपछि इन्टर एनी टु नम्बर भयो है। इन्टर एनी टु नम्बर्स भनिभएपछि कोटेसन लगाउने अनि यहाँ ब्राकेट लगाउने अनि सेमिकोलन लगाउनु बिर्सिनु भएन है। यहाँ डबल कोटेसन छ, डबल कोटेसन लगाउनु भएन युजरसँग माग्ने। अनि युजरले माग्ने बित्तिकै हामीले के गर्थ्यौँ भन्दाखेरि स्क्यान गर्थ्यौँ। के गर्थ्यौँ हामीले? स्क्यान एफ गर्थ्यौँ, स्क्यान एफ गर्थ्यौँ। अनि यसरी गरेर के गर्थ्यौँ, पहिलो नम्बरको लागि दुईवटा नम्बर छ नि त, दुईवटा नम्बर छ भने दुईवटा पर्सेन्ट डी, दुईवटा नम्बर छ भने दुईवटा पर्सेन्ट डी है।
यहाँभन्दा अगाडिकोमा हामीले गरेछौँ नि त, यहाँ के गरेछौँ हामीले तिनवटा नम्बर मागेको थियो, तिनवटा नम्बर मागेको थियो भने तिनवटा पर्सेन्ट डी लागेको थियो। अब हामीहरूको यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ त हाम्रो के छ दुईवटा नम्बर छ, दुईवटा दुईवटा नम्बर भने दुईवटा पर्सेन्ट डी कमा दिने, पहिलो नम्बर कहाँ गएर बस्छ एड्रेस अफ एमा, दोस्रो नम्बर एड्रेस अफ बीमा है, एड्रेस अफ ए र एड्रेस अफ बीमा गएर राख्ने, अनि यहाँ ब्राकेट दिने, अनि यहाँ सेमिकोलन लाउने। यसरी यति गरी भएपछि के भयो भन्दाखेरि हामीसँग युजरले दुईवटा नम्बर हामीलाई दियो, पहिलो नम्बर गएर कहाँ बस्छ एमा गएर बस्छ, दोस्रो नम्बर कहाँ गएर बस्छ बीमा बस्छ। अब म तिमीहरूलाई क्वेसन सोध्छु है त, यो ए र बीमा चाहिँ ठुलो नम्बर कुन होला त? हामीले चेक गर्ने कि यदि ए चाहिँ बी भन्दा ठुलो छ भने ए ठुलो रहेछ, होइन भने बी ठुलो रहेछ, त्यही भनेर लेखिदिने। दुइटामा बराबर पनि आउन सक्छ है, तर हामीले बराबरको केस हेर्दैनौँ। जस्तो हामीले के भन्छ भने यदि ए चाहिँ बी भन्दा ठुलो छ भने ए ठुलो भयो, होइन भने बी ठुलो भयो। ल त्यसको लागि चाहिँ के लेख्ने भन्दाखेरि यदि भयो नि त, यदिको लागि के भयो त भन्दाखेरि यदिको लागि इफ भनेर लेख्ने। यदिको लागि के लेख्छ हामीले इफ भनेर लेख्छ, इफ है। इफ चाहिँ के भन्छ यो ए चाहिँ ग्रेटर देन बी छ है त। यदि चाहिँ हाम्रो ए चाहिँ बी भन्दा ग्रेटर छ भने के लेख्ने त भन्दाखेरि यसरी यहाँ यस्तो ब्राकेट कर्ली ब्राकेट है, किनकि यहाँ यस्तो ब्राकेट आउँछ नि, जहाँ ब्राकेट आउँछ त्यसको मुनि यस्तो कर्ली ब्राकेट हुन्छ नि कुरो बुझ्ने, किनकि यो फङ्सन हो भने जहाँ यस्तो हुन्छ त्यो चाहिँ फङ्सन हो भन्ने कुरा कि यो इफ भन्ने पनि एउटा फङ्सन हो। फेरि यो पनि एउटा के फङ्सन हो, यहाँ फङ्सनको मुनि के हुन्छ कर्ली ब्राकेट, त्यसरी नै यहाँ यस्तो ब्राकेट हुने बित्तिकै त्यसको मुनि यस्तो, फेरि यहाँ फङ्सनमा चाहिँ यस्तै सेमिकोलन लगाइदिने होइन नि, फेरि यसरी सेमिकोलन लगाइदिने होइन फेरि है, यहाँ फङ्सनमा सेमिकोलन हुँदैन, त्यसको मुनि चाहिँ के हुन्छ कर्ली ब्राकेट हुन्छ। यदि ए चाहिँ बी भन्दा ठुलो छ भने के गर्ने त भन्दाखेरि हामीले यसरी प्रिन्टएफ प्रिन्ट गरिदिने कि है, के लेखिदिने त भन्दाखेरि द के भने ग्रेटेस्ट भने the greatest भनेर the greatest number है, the greatest number is भनेर चाहिँ के लेख्ने भन्दाखेरि पर्सेन्ट डी लेखिदिने यसरी पर्सेन्ट डी, किनकि हाम्रो ए र बी छ नि त, भनेपछि यहाँ हेर त डबल कोटेसनभित्र जहिले पनि के हुन्छ ए र बी हुँदैन, पर्सेन्ट डी मात्रै हुन्छ। भनेपछि यहाँ पनि हामीले the greatest number is A भनेर लेख्न मिलेन नि त, के लेख्न मिल्यो the greatest number is percent D लेख्नु पर्यो, डबल कोटेसन कमा लाउने क्लोज लाउने, कमा दिएर यहाँ चाहिँ फेरि एड्रेस अफ ए छ, यहाँ एड्रेस लेख्ने भने यहाँ चाहिँ ए मात्रै लेख्ने। यहाँ किन एड्रेस अफ ए लेख्या, यहाँ चाहिँ ए किन लेख्या भन्ने कुरा फेरि छुट्टै कन्सेप्ट हो, त्यो चाहिँ पछि तिमीहरूले कन्सेप्ट पढाउने बेला बुझाउने हो, अब कन्सेप्ट पढाइरहेन मैले तिमीहरूलाई। यसरी ब्राकेट के गरेँ सेमिकोलन लगाएँ, the greatest number is percent D भनेर लेख्छु। The percent D हुने बित्तिकै कम्प्युटरले के हुन्छ अटोमेटिक पर्सेन्ट डीलाई रिप्लेस गरिदिन्छ एले, ए को भ्यालु जे छ त्यो भ्यालुले रिप्लेस गरिदिन्छ। यदि ए मानौँ हाम्रो ए को भ्यालु चाहिँ 5 छ, यो बी को भ्यालु चाहिँ 4 छ भने यदि हाम्रो यो ए भन्ने ठाउँमा के आउँछ 5 आउँछ, बी भन्ने ठाउँमा 4 आउँछ। यदि 5 चाहिँ 4 भन्दा ग्रेटेस्ट भयो भने जुन कि हो 5 चाहिँ 4 भन्दा ठुलो हो नि त, भनेपछि के हुन्छ the greatest number is 5 भनेर प्रिन्ट हुन्छ कि पर्सेन्ट डी हुँदैन, किनकि ए को भ्यालु 5 हो, त्यो 5 को भ्यालु चाहिँ आएर बस्छ, यो भयो। अनि त्यसपछि के भन्नु भन्दाखेरि अनि यहाँ हाम्रो यहाँ एल्स भनेर लेख्ने कि एल्स यदि ए चाहिँ बी भन्दा ठुलो छैन भने के लेख्ने भन्दाखेरि printf double quotation the greatest number, स्पेलिङमा ध्यान नदेऊ है, is percent D. अब चाहिँ के हुन्छ यदि यो ए ठुलो होइन रहेछ भने के ठुलो हुन्छ कमा बी हो कि होइन, सेमिकोलन क्लोज लाउने। लास्टमा तिमी हेऱ्यो कर्ली ब्राकेटलाई फेरि यहाँ क्लोज पनि गर्ने, लास्टमा के लेख्ने रिटर्न 0 भनेर लेख्ने। अनि यहाँ हेरि यो कर्ली ब्राकेट थियो नि त, त्यो कर्ली ब्राकेटलाई यहाँ तल क्लोज पनि गरिदिने यसरी है। अहिले मैले यहाँ अटेन, त्यही भएर मैले क्याचुकुचु गरिदिएँ। यस्तो गर्ने होइन तिमीहरूले, कपीमा तिमीहरूलाई एसईमा कपी ठुलो हुन्छ, मजाले ठाउँलाई उपयोग गर्ने, यसलाई यिनीहरूलाई एकदम फराकिलो फराकिलो लेख्ने। कुरा बुझौँ है त। कुरामा के छ भन्दाखेरि हामीले चाहिँ यो ए र बी त दुइटै बराबर पनि हुनसक्छ नि त, कहिलेकाहीँ मानौँ युजरले 4 4 हालिदियो अरे, दुइटै बराबर हुनसक्छ। तर हामीले चाहिँ के बुझ्छौँ भने मानौँ हामी यही सपोज गर्छौँ युजरले दुई बराबर हाल्दैन, कुनै ठुलो कुनै सानो हाल्छ भन्ने कुरा हामीले सपोज गरेर हिँडेका छौँ, किनकि त्यसलाई त्यो पनि अलिकति लामो हुन जान्छ है त्यो गऱ्यो भने। अब तिमीहरूले के भन्छ भन्दाखेरि तिमीहरूले चाहिँ के बुझ भन्दाखेरि अब यहाँ हाम्रो ह्यास इन्क्लुड stdio.h भन्ने कुरा भयो। हेर यो इन्ट मेन त जहिले पनि लेख्ने भने, अनि लास्टमा यो रिटर्न 0 छ, अनि यो कर्ली ब्राकेट छ नि त क्लोज हो, यो चाहिँ जहिले पनि लेख्ने यो, किनकि केही पनि बुझेनौ भने यो पनि लेखेको छ भने 1 मार्क्स चाहिँ जसरी नै आउँछ आउँछ। त्यसपछि मैले के भने कुनै युजरले दुईवटा नम्बर माग, युजरसँग कुनै दुईवटा नम्बर आक्स एनी टु नम्बर, युजरसँग दुईवटा नम्बर माग्छ भने पनि मान्यो नि त, यी इन्टर एनी टु नम्बर भनेर माग्यो नि त। अनि त्यो दुईवटा नम्बरको लागि के थियो पर्सेन्ट डी पर्सेन्ट डी भयो। अनि त्यो पहिलो नम्बर के थियो हाम्रो ए, दोस्रो नम्बर बी। सुरुमा चाहिँ हामी के भन्छ यो स्क्यानएफको ठाउँमा चाहिँ के हुन्छ जहिले पनि address of A address of B हुन्छ। अनि त्यसपछि अनि के गर्यो यति गरेपछि युजरले हामीलाई दुईवटा नम्बर दियो, ए पनि दियो बी पनि दियो, हामीलाई त्यो दुईवटा नम्बर आइसक्यो। अनि हामी चेक गऱ्यौँ भने यदि ए चाहिँ बी भन्दा ठुलो भयो भने यदि ए चाहिँ हाम्रो बी भन्दा ठुलो भयो भने हामीले के गर्ने, प्रिन्ट एफ गरिदिने, the greatest number is %d, त्यसको ठाउँमा ए, होइन भने चाहिँ the greatest number is %d, त्यसको ठाउँमा बी। यदि ए ठुलो भयो भने ए नै हुन्छ, होइन बी ठुलो भयो भने, होइन भने चाहिँ बी ठुलो। यदि चाहिँ ए ठुलो भयो भने बी भन्दा the greatest number is A भनेर प्रिन्ट हुन्छ, होइन भने the greatest number is B print हुन्छ। यति यो कुरा क्लियर छ। यदि बुझाएन भने तिमीहरूले के गर्ने भन्दाखेरि, यदि तिमीहरूले यो बुझेको छैनौ भने के गर्ने त भन्दाखेरि मैले के भनेको छु तिमीहरूलाई, के गर्ने भन्दाखेरि तिमीहरूले कमेन्ट गर्ने भनेको छु। तिमीहरूले कमेन्ट गर्ने र मैले त्यसमा के गर्छु, कमेन्टमा रिप्लाई गर्छु। र यो क्वेसनको सल्युसन चाहिँ तिमीहरूले के गरिहाल अहिले, क्वेसनको सल्युसन चाहिँ तिमीहरूले अहिले पहिलो फुर्सदमा यसको लेखिहाल्ने है त कपीमा, है कपीमा लेखिहाल त कसरी गरेको छु, जुन तिमीहरूले बुझाएनौ त्यो चाहिँ भन, म बुझाइदिन्छु बरु है। जुन बुझाएन त्यो मलाई भन, म बुझाइदिन्छु। त्यसो भने एल्स यो चाहिँ सारिहाल कपीमा, पहिलो क्वेसन बुझ्यो, दोस्रो क्वेसन बुझ्यो है त। अब हामी तेस्रो क्वेसनतिर लाग्छौँ है त। तेस्रो क्वेसनले के भन्छ भने write a C program that ask a number and check whether it is negative, positive or zero. मैले भनेको छु है, तिमीहरूले बुझाएनौ भने कपीमा लेखिहाल है सानो, अब त्यसलाई चाहिँ प्र्याक्टिस गरे गरे गर, नभए अब तिमीहरूले चिटै लैजाऊ, अब म के भन्ने तिमीहरूलाई है त। Write a C program that ask a number and check whether it is positive, negative or zero भनेको मतलब के छ भन्दाखेरि तिमीहरूलाई एउटा के भने कतिवटा नम्बर भने write a number, a number भने कतिवटा नम्बर हो, एउटा नम्बर है। अ नम्बर भने के हो, एउटा नम्बर हो। त्यो एउटा नम्बर चाहिँ युजरसँग माग्ने, अनि त्यसपछि के गर्ने भने त्यो नम्बर चाहिँ नेगेटिभ हो, पोजिटिभ हो या जिरो। नेगेटिभ भनेको चाहिँ नेगेटिभ नम्बर जस्तो जिरोभन्दा सानो नम्बर सबै के हो, नेगेटिभ। जिरोभन्दा सानो भनेको के -1, -2, -3, -4 गर्दै गर्दै इन्फिनिटीसम्म, तिनीहरू सबै के हो, नेगेटिभ नम्बर। पोजिटिभ नम्बर भनेको जिरोभन्दा ठुलो नम्बर, अनि जिरो भनेको तिमीलाई थाहा छ त्यो जिरो भनेको के हो, जिरो भनेको त जिरो हो, जिरो भनेको जिरो। भनेपछि सबभन्दा पहिलो काम हामीले बुझिहाल्यौँ। सबभन्दा पहिलो काम तिमीहरूलाई अहिले थाहा भइसक्यो होला के गर्ने भन्दाखेरि सुरुमा पहिलो फुर्सदमा के लेख्ने हामीले, ह्यास इन्क्लुड के लेख्ने, stdio.h, यो standard input output function header file है त। त्यसपछि के लेख्ने यहाँ इन्ट मेन भनेर लेख्ने, इन्ट मेन, अनि यसरी ब्राकेट, त्यसपछि यहाँ कर्ली ब्राकेट, त्यसपछि हामीलाई एउटा नम्बर मात्रै चाहियो। यहाँ एउटा नम्बर भनेपछि के लेख्ने यहाँ इन्ट, दुईवटा नम्बरको लागि हामीले एबी लेखेको थियो, एउटा नम्बरको लागि हामीले ए मात्रै लेख्छौँ अहिले यसपालि त, बुझ्यो नि, यसपालि हामीले ए मात्रै लेख्छौँ। अब त्यसपछि युजरसँग त्यो पहिलो नम्बर माग्छौँ, के लेख्छौँ माग्छौँ त भन्दाखेरि अहिले यसलाई मैले मेटेँ, पहिलो नम्बर है त। अब इन्ट ए भयो। अब हामीले के भन्ने युजरसँग त्यो माग्ने नम्बर के भनेर माग्ने भन्दाखेरि यसरी प्रिन्ट एफ भनेर माग्ने, प्रिन्ट एफ भनेर के लेख्ने, इन्टर अ नम्बर भनेर माग्ने, इन्टर नम्बर भनेर माग्ने, डबल कोटेसन यसरी क्लोज गर्ने। अनि त्यसपछि के गर्ने, त्यसलाई स्क्यान गर्ने, स्क्यान एफ गर्ने, scan F double quotation %d, कतिवटा पर्सेन्ट डी, एउटा नम्बर छ एउटा मात्रै %d, double quotation comma address of के हो यो ए हो भनेपछि एड्रेस अफ ए भनेर लेख्ने। अनि त्यसपछि यहाँ यसरी सेमिकोलन क्लोज गर्ने। अब चाहिँ के गर्ने त भन्दाखेरि यदि त्यो नम्बर चाहिँ जिरोभन्दा सानो छ भने अथवा चाहिँ हामी त्यो नम्बर चाहिँ जिरो छ भनेर चेक गरौँ है त। भनेको त यदि हेर है त, इफ यदि त्यो नम्बर, यदि त्यो ए, यदि ए चाहिँ ग्रेटर देन जिरो छ भने, यदि ए चाहिँ ग्रेटर देन जिरो छ भने के लेख्ने भन्दाखेरि यहाँ प्रिन्ट एफ the के लेख्ने, नम्बर is जिरोभन्दा ठुलो हुने बित्तिकै के भयो त पोजिटिभ नम्बर भयो। भनेको मतलब कुरा बुझेँ, डबल कोटेसन ब्राकेट सेमिकोलन। यदि त्यो युजरले दिएको नम्बर चाहिँ जिरोभन्दा ठुलो भयो भने त के नम्बर त्यो the number is positive भनेर लेखिदिने हो कि होइन। अनि होइन भने भनेपछि एल्स if, else र इफको बिचमा अलिकति ग्याप हुन्छ है त। एल्स if के भने यदि ए चाहिँ लेस देन जिरो छ भने, यदि ए चाहिँ लेस देन, यदि ए चाहिँ जिरोभन्दा ठुलो छ भने पोजिटिभ भयो। अब सानो छ भने के हुन्छ हाम्रो यहाँ, of course printf the number is negative भयो, हो कि होइन, the number is negative भयो। अनि होइन भने मानौँ कि त्यो नम्बर चाहिँ जिरोभन्दा ठुलो पनि छैन अनि जिरोभन्दा सानो पनि छैन भने एल्स, हटेन नि त है, कोसिस गर्छु है त।
एल्स के लेख्ने भन्दाखेरि एल्स के लेख्ने भन्दाखेरि ब्राकेट दिएर printf the number is 0 मा लेखिदिने कि है। यसो डबल कोटेसन ब्राकेट सेमिकोलन, अनि यो ब्राकेटलाई यहाँ क्लोज पनि गर्ने। लास्टमा के लेख्ने यहाँ रिटर्न 0। अब त तिमीहरूलाई थाहा भइसक्यो होला है त, रिटर्न 0। अनि यहाँ क्या हेर यो कर्ली ब्राकेट छ नि, कर्ली ब्राकेटलाई के गर्ने यहाँ क्लोज पनि गरिदिने कर्ली ब्राकेटलाई, बुझ्यो नि? के गर्यो त भन्दाखेरि हामीले युजर चाहिँ ए माग्यो, इन्टर नम्बर भनेर युजरले नम्बर दियो पर्सेन्ट डी, अनि त्यो नम्बरलाई कहाँ गयो एमा हालिदियो। अब हामी चाहिँ गयो यदि त्यो ए है, त्यो यदि यो ए चाहिँ 0 भन्दा ठुलो भयो भने त्यो नम्बर के भयो, त्यो नम्बर चाहिँ हाम्रो के भयो, पोजिटिभ नम्बर भयो कि। यदि होइन भने एल्स if भनेको होइन भने, एल्स if भनेको होइन भने यदि ए चाहिँ 0 भन्दा सानो छ भने त्यो नम्बर चाहिँ नेगेटिभ हो, होइन भने एल्स भनेको होइन भने यदि त्यो नम्बर 0 भन्दा ठुलो पनि छैन 0 भन्दा सानो पनि छैन भनेपछि त्यो नम्बर के हो, त्यो 0 नै हो। भनेपछि यदि एल्स भयो भने print f the number is 0 भनेर लेखिदिने, अनि लास्टमा त्यो अनि यो हेर यो ब्राकेट छ नि त्यो ब्राकेटलाई यसरी यहाँ क्लोज पनि गरिदिने, रिटर्न 0 पनि गरिदिने है त। यति गरेपछि भइहाल्यो। म फेरि यो तिमीहरूले बुझाएन भने म तिमीहरूलाई चाहिँ यसको चाहिँ के गर्नु भन्दाखेरि तिमीहरूलाई एउटा म तिमीहरूलाई टाइप गर्दा तिमीहरूले के बुझ भन्दाखेरि अब यो यति हो, अब यसलाई पनि तिमीहरूले कपीमा लेखिहाल। र अर्को लास्ट क्वेसन छ होइन, हाम्रो लास्ट क्वेसन के भन्छ भने write a program in C language to input a number। एउटा नम्बर भन्ने बित्तिकै अब तिमीहरूले त बुझिसक्यो होला कसरी लेख्ने भन्ने कुरा। सुरुमा चाहिँ हामीले के लेखिदिने यहाँ यसरी ह्यास इन्क्लुड के लेख्ने भन्दाखेरि stdio.h भनेर लेख्ने यसरी। त्यसपछि के लेख्ने भन्दाखेरि हाम्रो यहाँ इन्ट मेन भनेर लेख्ने यसरी इन्ट मेन। त्यसपछि के लेख्ने हाम्रो यहाँ कर्ली ब्राकेट। त्यसपछि हामीले कति नम्बर भने यहाँ a number, write a program to input a number भने नि त, यो अ नम्बर भनेको के एउटा नम्बर भनेपछि के लेख्ने यहाँ इन्ट ए भनेर लेखिदिने यसरी, अनि यहाँ यसरी सेमिकोलन। त्यसपछि के गर्ने युजरसँग सानो लेखौँ यहाँ अट्दैन फेरि लास्टमा यसरी। अनि त्यसपछि अब के गर्ने युजरसँग त्यो नम्बर माग्ने यसरी print f bracket enter a number double quotation bracket semicolon। लास्टमा के गर्ने scan f double quotation percent d, किनकि यहाँ एउटा मात्रै छ पर्सेन्ट डी, अनि त्यसपछि double quotation double quotation double quotation अनि कमा दिएर एड्रेस अफ यो ए को एड्रेसमा लिएर हालिदिने, अनि यसरी ब्राकेट लगाएर सेमिकोलन गरेर अनि यहाँ सेमिकोलन लगाइदिने। अब यति गरिभएपछि के गर्नु भन्दाखेरि त्यो नम्बर चाहिँ 5 र 7 ले डिभाइड जान्छ कि जाँदैन भनेर, त्यो कुनै पनि नम्बर 5 र 7 ले डिभाइड जान्छ कि जाँदैन भनेर कसरी चेक गर्ने भन्दाखेरि त्यो नम्बरलाई मानौँ हाम्रो 10 छ, 10ले 5ले डिभाइड गरेर हेर्नु पऱ्यो नि त हामीले, 5ले 5 2 छ 10 भयो, रिमाइन्डर कति आयो 0 आयो भनेपछि। अनि अर्को मानौँ 7 छ, 5लाई चाहिँ 5 भन्छ 5 रिमाइन्डर कति आयो 2 आयो। यदि रिमाइन्डर चाहिँ 0 आयो भने चाहिँ त्यो नम्बर चाहिँ के हो, त्यो डिभाइड जाँदै रहेछ। यदि त्यो नम्बर चाहिँ 0 आएन, रिमाइन्डर 0 आएन भने त्यो के हुन्छ, त्यो नम्बरलाई चाहिँ त्यो नम्बरले डिभाइड जाँदैन रहेछ भन्ने कुरा बुझ्छौँ। त्यो रिमाइन्डर कसरी हेर्ने त भन्दाखेरि रिमाइन्डर हेर्नको लागि चाहिँ हामीहरूसँग के छ भन्दाखेरि यहाँ पर्सेन्ट भन्ने छ कि है, पर्सेन्ट यहाँ एउटा यो पनि पर्सेन्ट भयो, तर यो छुट्टै पर्सेन्ट छ हाम्रो सी प्रोग्राममा है त। ल हेर कसरी गर्छौँ त भन्दाखेरि मैले यसलाई यदि हेर है त के लेख्ने, यदि इफ त्यो नम्बर युजरले ए पर्सेन्ट 5, एलाई चाहिँ 5ले डिभाइड गर्दा पर्सेन्ट भन्ने बित्तिकै के हुन्छ, त्यो रिमाइन्डर दिन्छ कि a percent 5 equal to equal to 0। यदि एलाई चाहिँ 5ले डिभाइड गर्दा रिमाइन्डर 0 गयो भने अनि यहाँ के 5ले मात्रै डिभाइड गर्ने, 7ले पनि डिभाइड जानु पऱ्यो त्यसलाई, हो कि भनेपछि एन्ड दुईवटा एन्ड है, यहाँ यो एन्ड छ नि त, दुईवटा एन्ड दुईवटा एड्रेस छ। यदि एलाई चाहिँ 5ले डिभाइड गर्दा 0 गयो भने अनि एलाई चाहिँ a percent 7 equal to equal to 0 भनेको त यदि एलाई चाहिँ 5 डिभाइड गर्दा 0 गयो अनि एलाई 7ले डिभाइड गर्दा पनि 0 भयो भने त्यो भयो त, त्यो भनेको के भयो त भन्दाखेरि हामीले printf the number is divisible by 5 and 7 भनेर double quotation close bracket सेमिकोलन। तिमीहरूले यसरी यहाँडी म तल झारिदिने होइन, मैले यहाँ ठाउँ नभएर तिमीहरूले जाँचमा मिलाएर लेख्ने है त। The number is divisible by 5 and 7 भनेर लेख्ने। अनि यदि यो नम्बर चाहिँ भएन, 5ले डिभाइड गयो तर 7ले गएन, अथवा चाहिँ 5ले नि गएन, 5ले गएन 7ले गयो, अथवा दुइटैले गएन भने यदि यो कन्डिसन ट्रु फल्स भयो भने के गर्ने भन्दाखेरि के लेख्ने? एल्स। यदि यस्तो सम्भव भयो भने त त्यो नम्बर 5ले 7ले डिभाइड गइहाल्यो, होइन भने के लेख्ने? Printf the number is not divisible by 5 and 7 भनेर लगाइदिने। यसरी डबल कोटेसन ब्राकेट सेमिकोलोन, अनि यो ब्राकेटलाई के गर्ने? ब्राकेटलाई क्लोज पनि गर्ने, लास्टमा रिटर्न 0 गरिदिने, रिटर्न 0, अनि यहाँ यसरी कर्ली ब्राकेट क्लोज गरिदिने। यति गरेपछि हाम्रो के हुन्छ? 4 मार्क्स आउँछ। यदि यो क्वेसन बुझ्यो भने बुझ्यो, बुझेन भने तिमीले किताबमा पनि यसको सोल्युसन छ है, किताबमा सोल्युसन देखिया हुन्छ नि त। त्यो किताबको सोल्युसनमा चाहिँ के के गरिदियो भने तिमीहरूले यहाँ #include stdio.h छ, अनि यहाँ #include conio.h छ, त्यसलाई हटाइदियो, अनि इन्टको ठाउँमा भोइड लेखिदेऊ, अनि भोइडको ठाउँमा इन्ट भनेर लेखिदियो। यसरी नै किताबमा नि हेर त, किताबमा पनि छ होला, नभए नेटमा पनि हेर त, त्यो नेटमा पनि छ होला है, च्याट जिपिटीमा पनि हेर त, सजिलो तरिकाले गरिदिन्छ तिमीहरूलाई। मैले बुझाइदिएँ मात्रै हो। अनि यो क्वेसन चाहिँ याद राख भने मात्रै हो क्वेसन। यति चारवटा क्वेसन चाहिँ तिमीहरूले कपीमा लेखिहाल। यति चारवटा क्वेसन मध्येमा तिमीले एउटा क्वेसन पक्का भेट्नेछौ यो एसईई क्वेसनको, एसईईको कम्प्युटर साइन्सको इक्जाममा है त, पक्का ग्यारेन्टी भेट्नेछौ तिमीहरूले यो चारवटा क्वेसन हुँदा। अब त्यो तिमीहरूले यो चारवटा क्वेसनलाई चाहिँ प्र्याक्टिस गरेर हुन्छ है। तिमीहरूले यो क्वेसनलाई चाहिँ होइन, यो चारवटा क्वेसनलाई चाहिँ प्र्याक्टिस नम्बर 1 है, मैले के भन्छु नि, तिमीले प्र्याक्टिस गरेर चारवटा क्वेसन मात्रै चाहिँ प्र्याक्टिस गर, होइन भने के गर्ने भन्दाखेरि अब तिमीहरूले के गर्नु भन्दाखेरि तिमीहरूले अब तिमीहरूलाई चाहिँ कपीमा प्र्याक्टिस गर्दा पनि भएन, तर तिमीहरूलाई स्योर क्वेसन थाहा भने तिमीहरूले जाँचमा के गर्छ भन्दाखेरि त्यो थाहा तिमीहरूलाई के गर्छ भने मैले यो भिडियोमा यसरी भनिराख्नु पर्दैन। त्यो चारवटा क्वेसन छ, तिमीहरूलाई अब कसरी हुन्छ त्यहाँ इक्जामको हलमा चाहिँ तिमीहरू कपीमा लेख्न पऱ्यो है त। कपीमा लेख्न प्र्याक्टिस गरेर हुन्छ या तिमीहरूले अब अर्को त्यो दुई नम्बरी काम गरेर हुन्छ।
Yeah, boy.
चाहिँ तिमीहरूले इक्जामको हलमा चाहिँ तिमीहरूले लेख्नु पऱ्यो है त। त्यो चारवटा क्वेसन मध्येमा चाहिँ एउटा पक्का आउँछ स्योर स्योर, अरू तिमीहरू ग्यारेन्टी ताले अरू किताब कपी केही पनि हेर्नु पर्दैन। अब मैले यो चारवटा गर्दैछु, त्यो चारवटा क्वेसन मध्येमा चाहिँ एउटा क्वेसन तिमीहरूले पक्का भेट्नेछौ। म पहिले त्यही भन्छु है, जसले बुझायो त्यसले प्र्याक्टिस गर, जसले बुझाएन तिनीहरूले थाहा छँदैछ के गर्ने भन्ने कुरा हो कि होइन। क्वेसन छ last question, write a program in C language that ask a number and check whether it is odd or even number भनेको छ। यो जाँचमा आएको छैन खासै, तर पनि तिमीहरूले एउटा बुझिराख्ने है, जाँचमा आउनु त आएन तर बुझिराख्ने। के लेख्ने भन्दाखेरि हामीले सुरुमा देख्ने बित्तिकै के लेख्ने, #include stdio.h, अनि के लेख्ने यहाँ इन्ट मेन भनेर लेख्ने। अझ तिमीहरूले थाहा भइसक्यो के के लेख्ने भन्ने कुरा। अनि त्यसपछि यहाँ के नि राइट अ प्रोग्राम चाहिँ that ask a number, एउटा नम्बर भनेपछि के लेख्ने यहाँ इन्ट ए भनेर लेखिदिने, दुईवटा नम्बर भने इन्ट एबी लेखिदिएँ मैले। अनि त्यसपछि के हो भने त्यो नम्बर युजरसँग माग्ने, प्रिन्ट एफ गरेर लेख्ने, printf enter a number double quotation semi यसरी। अनि यहाँ के भने स्क्यान एफ, एउटा नम्बर छ भने एउटा percent d double quotation comma address of a, अनि यहाँ सेमिकोलन। त्यसपछि गर्ने अब हेर है त त्यो नम्बर चाहिँ अड हो कि इभन हो, त्यो अड हो कि इभन नम्बर चेक गर्नको लागि चाहिँ यदि कुनै पनि नम्बरलाई चाहिँ टूले डिभाइड गर्छ भनेपछि यदि त्यो कुनै पनि नम्बरलाई टूले डिभाइड गर्दा होइन रिमाइन्डर चाहिँ 0 गयो भने त्यो के हुन्छ भने अड हुन्छ हो कि होइन, के अरे इभन हुन्छ। अनि गएन भने चाहिँ के हुन्छ त्यो अड हुन्छ। भनेको मतलब कुनै पनि नम्बरलाई चाहिँ दुई जोडी लाउन मिल्यो, दुई भाग लाउन मिल्यो भने त्यो अड इभन नम्बर भयो, होइन भने अड नम्बर भयो, बिजोड नम्बर भयो। त्यसरी नै अब भनेपछि हामीले लास्ट टाइम पनि गरेको थियौँ, भनेपछि त्यो टूले डिभाइड गर्दा रिमाइन्डर 0 जान्छ भनेपछि यदि a percent 2 equal to equal to 0 भयो भने लास्ट टाइम हामीलाई थाहा छ नि त a percent 5 equal to 0 गरेको थियो। त्यसै नै यहाँ चाहिँ यदि एलाई चाहिँ पर्सेन्ट टूले ए पर्सेन्ट टू गर्दा चाहिँ 0 भयो भने त्यो नम्बर चाहिँ हाम्रो के हो त भन्दाखेरि प्रिन्ट गरिदिने, printf the number is even number भनेर लेखिदिने है, The number is even number, double quotation, bracket, semicolon close। अनि होइन भने यदि त्यो एलाई चाहिँ टूले डिभाइड गर्दा रिमाइन्डर जिरो गएन भने भनेको त एल्स के भने ब्राकेट स्टार्ट, के लेख्ने? Printf the number is odd। यदि त्यो दुईले डिभाइड गयो भने त गइहाल्यो, गएन भने त्यो नम्बर चाहिँ के भयो? बिजोड भयो। लास्टमा के लेख्ने? रिटर्न जिरो, अनि यहाँ क्लोज गरिदिने यो ब्राकेटले है त। बोर्डमा पढाउँदा राम्रो हुन्थ्यो होला है। अब मसँग बोर्ड नै छैन, म घरभन्दा धेरै टाढा छु हस्पिटलमा, तर पनि म तिमीहरूलाई भिडियो बनाउँदैछु है त। बुझ्यो नि त? यदि त्यो युजरसँग हामीले एउटा नम्बर गऱ्यो है, यसरी हामीले के गर्यो, मैले अ नम्बर भनेको थिएँ, मैले यहाँ एउटा नम्बर गरेँ, अनि त्यसलाई इन्टर गराउनलाई युजरलाई इन्टर नम्बर भने, अनि यहाँ स्क्यान पर्सेन्ट डी भयो। है त। लेख है त, पहिला लेखिहाल। यो क्वेसन चाहिँ खासै इम्पोर्टेन्ट छैन, तर पनि लेख, किन रिस्क लिने होइन, किन रिस्क लिने, दिन पनि सक्छ जाँचमा। यति गरेपछि तिमीहरूले के हुन्छ भन्दाखेरि 5 आउट अफ 5 चाहिँ आउँछ है त। अल the best है। लास्टमा चाहिँ म तिमीहरूले यही भन्न चाहन्छु है। अब म तिमीहरूलाई अलिकति गरौँ, के भन्दाखेरि तिमीहरूले यो 1 मार्क्समा के आउँछ भन्ने कुरा पनि तिमीहरूलाई थाहा भइहाल्यो है, र 4 मार्क्समा के आउँछ भन्ने कुरा पनि तिमीहरूले थाहा भइहाल्यो। त्यो 1 मार्क्सको जुन चारवटा क्वेसन छ नि त्यो घोकिहाल, त्यो 4 मार्क्समा त्यो चारवटा क्वेसन छ नि त्यसलाई चाहिँ तिमीहरूले प्र्याक्टिस गरिहाल, होइन भने के गर्ने हो तिमीहरूलाई थाहा छँदैछ। अब त तिमीहरूले प्रोग्रामिङको पी पनि नजान्ने मान्छेहरूले फोरमा ल्याउन सक्छ सक्दैन, प्र्याक्टिस गरेर होस् या जे गरेर पनि होस्, होइन। ल, सो लास्टमा म यही भन्न चाहन्छु सी प्रोग्रामिङको अल the best. र तिमीहरूले चाहिँ यदि क्वेसन यसमा चाहिँ तिमीहरूले कुनै बुझाएन भने तिमीहरूले के भने यहाँ कमेन्ट गर्ने र म तिमीहरूलाई रिप्लाई गर्ने कोसिस गर्छु है त। Okay, so thank you so much.